संविधानको मर्म विपरीत सत्तारूढ दलद्वारा चुनाव हारेका गुट र आफ्ना नजिककालाई प्राथमिकता। नेपाली कंग्रेसभित्र चरम असन्तुष्टि। गठबन्धनमा आबद्ध जनमत पार्टीद्वारा दुई स्थानमा छुट्टै उम्मेदवारी। लोकतान्त्रिक समाजवादी पार्टीभित्र आन्तरिक विवाद उत्कर्षमा, नेताहरूको लडाईँका कारण फेरि पार्टी विभाजन हुने आशंका। धान उत्पादन गत वर्षको तुलनामा 2,37,000 टनले वृद्धि, आत्मनिर्भर हुनलाई 10 लाख टन अझै अपुग। भारतको गुजरातमा सन् 2002 को धार्मिक दंगाका क्रममा बलात्कार र हत्या मुद्दामा दोषी ठहर भएका 11 जना पुनः जेल फिर्ता। र म्यान युनाइटेड एफए कप फुटबलको चौथो चरणमा प्रवेश, विगन एथलेटिक 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 18 जना महिलासहित 52 जनाले उम्मेदवारी दर्ता गरेका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 19 सिटका लागि सत्तारूढ गठबन्धन लगायत एमाले, राप्रपा, नेपाल मजदुर किसान पार्टी सहितका दलको तर्फबाट उम्मेदवारी परेको हो। सातै प्रदेशमा महिला 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार कोशी प्रदेशमा महिलामा 2, अन्य समूहका लागि 3 सहित जम्मा 5 जनाको उम्मेद्वार मनोनयन दर्ता भएको छ। यस्तै मधेस प्रदेशमा महिलामा 2 र अन्य समूहमा 3 जना सहित जम्मा 5 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। बागमती प्रदेशमा महिलामा 5, दलितमा 3, अपाङ्गता वा अल्पसंख्यक समुदायका लागि 4 र अन्य समूहका लागि 4 सहित जम्मा 15 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। गण्डकी प्रदेशमा महिला 3, अपाङ्गता भएका वा अल्पसंख्यक समुदायका 2 र अन्य समूहका लागि 3 जना सहित 8 जना उम्मेद्वारको मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनी प्रदेशमा महिलामा 3 र अन्य समूहका लागि 4 सहित जम्मा 7 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। कर्णाली प्रदेशमा महिला 2, दलित 2, अन्य समूह 2 सहित जम्मा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 2, अपाङ्गता वा अल्पसंख्यक 2 र अन्य समूहका लागि 2 सहित जम्मा 6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ।
सातवटै प्रदेशमा बहुमत देखिएको सत्ता गठबन्धनका दलले संविधानको मर्म र राष्ट्रिय सभाको चरित्रलाई आत्मसात नगरी उम्मेद्वार बनाएका छन्। खास गरी गठबन्धनको मुख्य दल कंग्रेसले गत वर्ष चुनाव हारेका, पटक पटक अवसर पाएका र गुटभित्र पनि नेतृत्वको नजिक भएकालाई उम्मेद्वार बनाएकोमा पार्टीभित्र चरम विरोध सुरु भएको छ। राष्ट्रिय सभाका लागि 20 सिटको भागभण्डा हुँदा गठबन्धनमा सबैभन्दा ठूलो हिस्सा 10 सिट कंग्रेसले पाएको छ। अवसर नपाएका र क्षमतावानलाई भन्दा आफ्ना गुटका नेतालाई छानेको भन्दै शेखर कोइराला पक्षीय नेताहरूले विरोध गरेका छन्। राष्ट्रिय जीवनमा ख्यातिप्राप्त लोकतान्त्रिक पक्षधरको प्रतिनिधित्व नभएकोमा पनि उनीहरूले आपत्ति जनाएका छन्। 2048देखि राजनीतिक शक्ति केन्द्रमा रहेका कृष्णप्रसाद सिटौलादेखि तराई मधेसको प्रतिनिधित्व भन्दै 2048देखि नै चुनाव लडेका तथा 4 पटक सांसद र मन्त्री भइसकेका आनन्द ढुङ्गानासम्मलाई उम्मेद्वार बनाइएको छ। कंग्रेसले कोशीबाट सिटौला, मधेसबाट ढुङ्गाना, बागमतीबाट जितजङ बस्नेत र विष्णुदेवी पुडासैनी, गण्डकीबाट किरणबाबु श्रेष्ठ र पदमबहादुर परियार, लुम्बिनीबाट विष्णुकुमारी सापकोटा, कर्णालीबाट कृष्णबहादुर रोकाया र सुदूरपश्चिमबाट बलदेव बोहरालाई तथा नारायण दत्तलाई उम्मेद्वार बनाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मिलेर सिटौलालाई अध्यक्ष बनाउने गरी राष्ट्रिय सभामा ल्याउन लागि एक नेताको दावी छ। संविधान जारी भएपछि 2074 र 79मा भएको दुवै निर्वाचनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग झापा 3बाट सिटौला पराजित हुनुभएको थियो। कंग्रेसका ती नेताले असन्तुष्टि पोख्दै भने निर्वाचन आयोगले एउटा निर्वाचनबाट पराजित व्यक्ति सोही अवधि 5 वर्ष अर्को निर्वाचनमा भाग लिन नपाउने कानूनी प्रस्ताव गरेको छ। संविधानले पनि निर्वाचन हारेका व्यक्तिलाई 5 वर्षको कार्यकालभर मन्त्री हुन निषेध गरेको छ भने सिटौलालाई उम्मेद्वार हुन कुन नैतिकताले दिन्छ। मधेसमा अन्य समूहबाट उम्मेद्वार बनेका ढुङ्गाना कंग्रेसको अनुशासन समितिका संयोजक समेत हुनुहुन्छ। उम्मेद्वार छनौटमा समावेशितालाई ख्याल नगरी एकै व्यक्तिलाई पटक पटक अवसर दिएको भन्दै कंग्रेसबाट चुनाव जितेका सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले राष्ट्रिय सभा निर्वाचनमा मत नखसाल्ने घोषणा गर्नुभएको छ। कंग्रेस महामन्त्री गगन थापाले पार्टी राजनीतिमा नलागेका तर लोकतान्त्रिक बौद्धिक समुदाय र प्रतिनिधित्व नभएको वर्गबाट उम्मेद्वार नबनाइएको भन्दै विरोध जनाउनु भएको छ। उहाँले उम्मेद्वार छनौटको निर्णयप्रतिको लिखित असहमति पार्टीमा दर्ता गराउनु भएको छ।
यसैबीच सत्तारूढ जनमत पार्टीले गठबन्धनमा भएको सीट बाँडफाँडमा असहमति जनाउँदै राष्ट्रिय सभा निर्वाचनका लागि दुई स्थानमा छुट्टै उम्मेदवारी दर्ता गरेको छ। 19 सीटका लागि काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई मात्र भागबण्डा गरेपछि सीके राउत नेतृत्वको जनमत पार्टीले गठबन्धनका साझा उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गरेको हो। सो पार्टीको तर्फबाट मध्य प्रदेशमा रामशंकर महासेठ र लुम्बिनी प्रदेशमा बालगोविन्द चौधरीले मनोनयन दर्ता गर्नुभएको छ। गठबन्धनमा आबद्ध जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीलाई दलहरूले सीट दिएका छैनन्।
कोरियाले वैदेशिक रोजगार अनुमति प्रणाली EPS को उत्पादनमूलक क्षेत्रको भाषा परीक्षामा सबैले सहभागिता जनाउन पाउने भएका छन्। पानी जहाज सम्बन्धी कामको परीक्षामा फेल भएका नेपाली यसमा सामेल हुन पाउनेछन्। माघ 6 गतेदेखि सुरु हुने परीक्षा 3 चरणमा सम्पन्न हुनेछ। वैदेशिक रोजगार विभाग र कोरियाको मानव संसाधन विभाग बीचको बैठकले हिजो भाषा परीक्षा सम्बन्धी विवाद टुङ्गोमा पुर्याएको हो। विभागका महानिर्देशक डुन्नुराज घिमिरेले 1,64,000 जनाले भाषा परीक्षा दिन पाउने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले 3 चरणमा परीक्षा लिनेछौँ। पहिलो चरणमा 47,000को हुनेछ, दोस्रो चरणमा 80,000 र बाँकीले तेस्रो चरणमा प्रवेश परीक्षा दिनेछन्। प्रत्येक दिन परीक्षामा 1,000 जना सहभागी हुनेछन्। पहिलो चरणको परीक्षा सकिन कम्तीमा 47 दिन लाग्नेछ। गत मङ्सिर 19मा कोरियाको पत्र अनुसार विभागले सन् 2024का लागि उत्पादनमूलक कामदारका रूपमा लैजान सकिने 15,848 जना उम्मेद्वारको रोस्टर छनौट गर्न भन्दै आवेदन दिनेको योग्यता तोकेको थियो, जसमा फौजदारी अभियोग सजाय पाएका, कोरियाबाट निष्कासन भएका, कोरियाबाट E9 र E10 भिसामा 5 वर्षभन्दा कम बसेका र सन् 2030 भित्र कोरियाको भाषा परीक्षामा सामेल भएकाहरू सहभागी हुन नपाउने प्रावधान थियो। जुन प्रावधानले सन् 2023मा नै पानी जहाज सम्बन्धी परीक्षामा सहभागी 32,000लाई उत्पादन क्षेत्रमा आवेदन खुलाइएको पुस 2 देखि 6 सम्मको भाषा परीक्षामा आवेदन दिन रोक लगाइएको थियो। यसरी वञ्चित भएका मध्ये केही उच्च अदालत पुगेपछि अदालतले परीक्षामा सहभागी गराउन आदेश दिएको थियो। यो विवादले उग्र रूप लिएपछि भएको प्रदर्शनमा 2 युवा मारिएका थिए।
वैदेशिक रोजगार बोर्डसँग अपारदर्शी सम्झौता गरेको मलेसियन निजी कम्पनीले नेपाली कम्पनीलाई 40% दिने सम्झौता गरेको खुलेको छ। नेपाली श्रमिकको कल्याणकारी कामका लागि भन्दै मलेसियन रोजगारदातासँग प्रति कामदार $45 उठाउने गरी फरेन वर्कर्स वेलफेयर सेन्टरले सम्झौता गरेको थियो। सम्झौता कार्यान्वयनमा आए मलेसियन कम्पनीले एक वर्ष मात्र कम्तीमा 1 लाख कामदारको माग प्रमाणीकरण गरे बापत $45 लाख मलेसियन रोजगारदाताबाट उठाउनेछन्। बोर्डसँगको सम्झौतामा फरेन वर्कर्सले मागपत्र प्रमाणीकरणमा संलग्न गराउनेदेखि नेपाली कामदारको भर्ना प्रक्रिया र कामदारलाई आइपर्ने सबै समस्या हेर्ने भनिएको छ। यो काम गर्नका लागि बोर्डले शुल्क उठाउने अधिकार दिएको हो। 2022 सेप्टेम्बर 12मा भएको सम्झौतामा फरेन वर्कर्सले उठाएको रकमको 40% नेपाली कम्पनीले नेप्लिज वर्कर्स प्रोटेक्सन सेन्टरलाई दिने पनि उल्लेख छ। यो सम्झौता पत्रसहित नेप्लिज वर्कर्सले नेपाली कामदारको कल्याणकारी काम गर्ने दावी सहितको प्रस्ताव वैदेशिक रोजगार बोर्डमा पेश गरेको थियो। यसपछि बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेती फरेन वर्कर्सका प्रतिनिधिसँग छलफल गर्न पटक पटक मलेसिया पुग्नु भएको थियो। फरेन वर्कर्सले बोर्ड र नेपाली कम्पनी नेप्लिज वर्कर्ससँग गरेको सम्झौताको बेहोरा उस्तै छ। मागपत्र प्रमाणीकरणका बेला मलेसियामा रोजगारदाता पहिचान गर्न दूतावासलाई फरेन वर्कर्सले सहयोग गर्ने उल्लेख गरिएको छ। यो प्रावधानप्रति व्यवसायीहरूले कडा आपत्ति जनाएका छन्। श्रम सम्झौता विपरीत मलेसियन रोजगारदातासँग अतिरिक्त शुल्क उठाउने कार्यले मलेसियामा नेपालीले पाउने अवसर गुम्दै जाने भन्दै गम्भीर चासो व्यक्त भएको छ। संघका अध्यक्ष राजेन्द्र भण्डारीले भन्नुभयो, यो सम्झौता कार्यान्वयनमा आए ठूला कम्पनीले नेपालीको विकल्प खोज्नेछन्।
उहाँले सम्झौताका कारण 100 जना कामदार लैजाने रोजगारदाताले राजस्व बाहेक थप 6 लाख रुपैयाँ बुझाउनु पर्ने अवस्था आएको समेत बताउनुभयो। हिजो पत्रकार सम्मेलन गर्दै संघले सम्झौता खारेज गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग माग गरेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष रोहन गुरुङ सहितको टोलीले हिजो नै परराष्ट्र मन्त्री एनपी साउदलाई भेटेर सम्झौताबारे ध्यानाकर्षण गराएको थियो। वैदेशिक रोजगारीका नाममा सिन्डिकेट हुन लागेको भन्दै टोलीले मन्त्री साउदलाई मलेसियाको रोजगारीलाई समाप्त पार्ने सम्झौता कार्यान्वयन नगराउन आग्रह गरेको थियो। दुई देशबीचको सम्बन्धमा परराष्ट्र मन्त्रालयले राय सुझाव सल्लाह बिना गरिएको सम्झौताप्रति फाइल फिर्ता पठाउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा पछिल्लो समय केन्द्रीय समिति विस्तार तथा कार्यविभाजनले विवाद चुलिएको छ। शीर्ष नेताहरूबीच बढिरहेको अन्तर्विरोधले पार्टी एक ढिक्का हुने सम्भावना कम हुँदै गएको बुझिएको छ। निर्वाचनबाट प्राप्त जनमतको कसीमा कमजोर बन्दै गएको लोसपालाई आन्तरिक विवादले थप क्षति पुर्याउने निश्चित प्राय छ। तर पनि पार्टीभित्र अध्यक्ष महन्त ठाकुर र इतर पक्षका नेताहरू आरोप प्रत्यारोपमा उत्रिन भने छाडेका छैनन्।
केन्द्रीय कार्यकारिणी समितिको विस्तार तथा कार्यविभाजनका विषयमा लोकतान्त्रिक समाजवादीमा देखिएको 3 महिना अघिको विवाद अझै पनि सेलाउन सकेको छैन। गत असोज 8मा पार्टी अध्यक्ष महन्त ठाकुरले 62 पदाधिकारी सहित 311 सदस्यीय केन्द्रीय समिति सार्वजनिक गरेपछि पार्टीमा विवाद चुलिएको हो। पार्टी गठनको 2 वर्ष पश्चात अध्यक्ष ठाकुरले सार्वजनिक गरेको केन्द्रीय समिति एकलौटी तथा पदाधिकारी नै जम्बो भएको भन्दै पार्टीमा संस्थापन र इतर पक्षबीचको विवाद सतहमा देखिएको छ। विवाद मिलाउन अध्यक्ष ठाकुरले चासो नदिएको भन्दै इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। गत मंसिर 24 गते बोलाइएको केन्द्रीय समितिको बैठक समेत वरिष्ठ नेता राजेन्द्र महतोले बहिष्कार गर्दा पार्टीको विवाद छत्ताछुल्ल बन्दै गएको हो। राष्ट्रिय सभा निर्वाचन र संगठन विस्तार लगायत एजेन्डामा छलफल गर्न बोलाइएको बैठकमा नेताहरूले पार्टीभित्रको असन्तुष्टिलाई समाधान गर्न आग्रह गरिए पनि विवाद समाधानमा नेतृत्व तहबाट पहल कदमी नदेखिएको सो पार्टीका महासचिव केशव झा बताउँछन्।
यो जुन असन्तुष्टिहरू देखिएको छ यसलाई अध्यक्षजी सम्बोधन गर्नुपर्छ, यसलाई मिलाउँ। हामी एकदम क्रिटिकल टाइममा छौँ, यतिखेर हामी कमजोर हुनु हुँदैन, हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भनेर मैले आग्रह पनि गरेको थिएँ बैठकमै पनि। तर त्यसपछि आजको दिनसम्म पनि त्यसमा कुनै चाहिँ प्रोग्रेस देखिएको छैन। समस्याहरू जिउका त्यौँ छन्। अब साथीहरू जो असन्तुष्ट हुनुहुन्छ उहाँहरू चाहिँ अब अध्यक्षज्यूले कुराकानी गर्नुहोला, वार्ता गर्नुहोला, संवाद गर्नुहोला, यो समस्या समाधान गर्नुहोला भनेर एउटा आशा चाहिँ गरिराख्नु भएको छ। तर चाहिँ आजको दिनसम्म पनि केही गतिविधिहरू अगाडि बढेको स्थिति चाहिँ छैन। समस्या जिउका त्यौँ नै देखिएको छ।
बाबुराम भट्टराई र उपेन्द्र यादवको समाजवादी पार्टी र ठाकुर राजेन्द्र महतो लगायत नेतृत्वको राष्ट्रिय जनता पार्टी नेपाल राजपा बीच एकीकरण भई बनेको जसपामा पनि विभाजन भई लोसपा गठन भएको हो। जसपासँग एकीकरण गर्नुअघि राष्ट्रिय जनता पार्टी राजपामा 6 दल आबद्ध थिए। पार्टी विभाजनको पृष्ठभूमिमा राजपाका विभिन्न दलहरू कोही पुरानै संरचनामा फर्किए भने कोही नयाँ दलमा समाहित बने। त्यसो त विस्तारित केन्द्रीय समितिमा थुप्रै कार्यकर्ता छुटेको विषयमा वरिष्ठ नेताले अध्यक्ष ठाकुरको ध्यानाकर्षण गराइसकेको अवस्थामा अध्यक्ष ठाकुरले पनि ती नेता कार्यकर्ताहरूलाई समावेश गर्ने आश्वासन दिएको महासचिव डाक्टर सुरेन्द्र कुमार झा बताउँछन्। महासचिव झाले पार्टीमा विवाद हुनुको पछाडिको कारणबारे भने,
पुरानो राजपा पार्टीको पृष्ठभूमि इतिहासले पनि अलि भूमिका खेलेको छ जस्तो मलाई लाग्छ।
पार्टी विभाजनको औचित्य समेत पुष्टि लोसपाले गर्न नसकिरहेको बेला पछिल्लो समय देखिएको विवादले नेता तथा कार्यकर्ताहरू आजित हुने अवस्था बन्दै गएको छ। नेताहरूको कार्यविभाजन कार्यशैलीप्रतिको असन्तुष्टि मत्थर हुने अवस्था तत्काल नदेखिँदा पार्टी विभाजनतर्फ जाने त होइन भन्ने विभिन्न आकलनहरू हुने गरेका छन्। मधेसको अधिकारका लागि लडेका नेताहरू पार्टीमा विचार नमिल्दा टुटफुट हुँदै आएको पृष्ठभूमिको विषयबारे महासचिव झा भन्छन्।
हाम्रो दुर्भाग्य के हो भन्ने हामीले जुन पार्टी सङ्गठनहरू बारम्बार निर्माण गर्यौँ, बनायौँ, त्यो वैचारिक आधारमा बनाउँदै बनाएनौँ के। जहिले एकदम इमोसनल भएर खालि चाहिँ इमोसनका साथ हामीले भावनात्मक रूपमा सङ्गठनहरू बनाएर खालि एजेन्डामा फोकस गरेर काम गर्यौँ। विचार प्रधान हामीले कहिले काम गर्नै सकेनौँ, जसले गर्दाखेरि हामी चाहिँ त्यो सानसानो कुराहरूमा अल्झेर बस्यौँ होइन। अब स्थिति कस्तो बन्यो भन्ने जस्तै एउटा एजेन्डा लिएर आन्दोलन गर्यौँ, एजेन्डा जिउका त्यो नै छ, तर त्यो एजेन्डालाई बोकेर जुन आन्दोलन भयो त्यसमा साथीहरूलाई मुद्दा मामला लाग्यो, कति साथी जेलमा छन्, कति शहादत प्राप्त गरे। त्यही जेलमा भएका साथीहरू, मुद्दा लागेका साथीहरू, शहादत प्राप्त गरेका साथीहरूको बारेमा हामी चाहिँ त्यसमै अल्मलिएर बस्नुपर्ने स्थिति बन्यो।
पार्टी गठनको एक वर्षपछि नै चुनावमा होमिएपछि भने लोसपाले अपेक्षा अनुरूप जनादेश प्राप्त गर्न सकेन।
मधेसमा जनमत सहितका दलहरू उदाउँदा लोसपा भने राष्ट्रिय राजनीतिमा निर्णायक हस्तक्षेप गर्न सक्ने हैसियत बिस्तारै गुमाउँदै गएको छ। गत वर्षको निर्वाचनमा थ्रेस होल्ड कटाउन नसकेर राष्ट्रिय पार्टी बन्न नसकेको लोसपालाई अहिले केही नेताहरूको राजनीति जोगाउनका लागि मात्र पार्टी गठन भएको आरोप पनि लाग्ने गरेको छ। पार्टी सचिव मनिष कुमार मिश्रा भन्छन्,
पार्टीमा सबभन्दा ठुलो कुरा भनेको विचार हो, सिद्धान्त हो, व्यवस्था हो। मेन कुरा विचार दृढ हुनु पर्यो, सिद्धान्त दृढ हुनु पर्यो, निष्ठाका साथ काम हुनु पर्यो र अङ्गीकार गरेका जुन सोच छ, अङ्गीकार गरेका जुन बाटो छ, त्यो बाटो चाहिँ उचित र राम्रो हुनु पर्यो, जुन हामीसँग छ। र यो जुन तपाईँले सङ्ख्याको कुरा उठाउनुभयो, आउने दिनमा यो सङ्ख्या पनि राम्रै भएर जानेछ, किनकि हामी टुटफुटबाटै अहिलेसम्म आएको अवस्था छ। बल्ल बल्ल एउटा घर भत्किएको अवस्था छ र अर्को घर बनिसकेको अवस्था थिएन। हामी चुनावमा जानु पर्यो। अब हाम्रो एउटा घर बनाउँदैछौँ, केही दिनपछि बलियो घर राम्रो पनि बन्छ र बलियो पनि हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
पछिल्लो समय तराई मधेसमा विभिन्न 20 बढी जिल्लाहरूमा पार्टी संगठनहरू निर्माण भएको लोसपाको भनाइ छ। तर पार्टीको केन्द्रीय तहमा नै भइरहेको विवादले पार्टीका तल्लो तहमा रहेका कमिटीहरू समेत सुस्त भएको कतिपय नेताहरूको बुझाइ छ। पार्टीभित्रको विवादलाई मिलाउनका लागि नेताहरू छलफलमा बसेर मात्र सम्भव हुने लोसपाका सहमहासचिव सुधा झा बताउँछिन्। नेताहरूमा पद प्रतिष्ठाको लडाईँले पार्टीमा विवाद आएको हुन सक्ने भन्दै उनले भनिन्,
सबैलाई पदै चाहिने अनि आफै मै हुँ यो पार्टीमा, मेरै अनुसार चल्ने त्यस्तो भएको हुनाले मात्रै त्यस्तो देखिएको बाहिर। खास गरिकन अब विभिन्न पार्टीबाट चाहिँ एउटा पार्टी बनियो नि, त्यसले गर्दाखेरि पहिला पनि जसै पहिला राजपा भयो, राजपाबाट जसपा भयो, जसपा लोसपा, त्यो खास त्यो अध्यक्षहरूको आफ्नो चाहिँ मै हो अध्यक्ष, एक पार्टी एक त भयो तर मनले चाहिँ एक हुन सकेन के, कारण त्यही हो, अहिले पनि आएर त्यही देखियो।
मधेसमा राजनीतिक र सामाजिक अधिकारका लागि विभिन्न शक्तिका नाममा लामो समयदेखि संघर्ष हुँदै आएको छ। यद्यपि मधेस आन्दोलनका उपलब्धिहरू संस्थागत हुन सकेका छैनन् भने विकास र समृद्धि पनि निकै पछाडि छ। सोही पृष्ठभूमिमा टुटफुट हुँदै आएको मधेसवादी दलहरूप्रति नेता तथा कार्यकर्ताहरूको वितृष्णा बढेर नयाँ दलहरूसँगको आकर्षण बढेको अवस्था छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
धानको उत्पादकत्वमा आएको सुधारसँगै गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन 2.25 लाख टन बढी भएको छ। उन्नत बिउको बढ्दो प्रयोग, सिँचाइमा विस्तारसँगै मल खादको समेत सहजता भएपछि धानको उत्पादकत्व बढेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 57,24,234 टन धान उत्पादन भएको छ। यो परिमाण गत आर्थिक वर्षको तुलनामा 4.33% बढी हो। मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीले भन्नुभयो, धान उत्पादन बढ्नुको प्रमुख कारण उत्पादकत्वमा वृद्धि नै हो। गत आर्थिक वर्षमा 54,86,472 टन धान फलेको थियो। अहिले 2,37,762 टन उत्पादन बढेको मन्त्रालयको भनाइ छ। उत्पादन बढ्नुमा उन्नत बिउको उपलब्धतासँगै रोग किरा प्रकोप र बाढी पहिरोले धान बालीमा पार्ने नकारात्मक असर कमी रहेको मन्त्रालयको दावी छ। मलखादको उपलब्धतामा आएको सुधार, कृषि औजार र प्रविधिको प्रयोगलाई पनि उत्पादन बढ्नुको मुख्य कारक मानिएको छ। मन्त्रालयका अनुसार यस वर्ष मधेसमा 13,37,672 टन धान उत्पादन भएको छ। धान उत्पादन बढे पनि वार्षिक मागको धान उत्पादन करिब 10 लाख टन अपुग नै रहेको रेग्मीको भनाइ छ। धान उत्पादन बढे पनि रोपाई हुने क्षेत्रफल भने घटेको छ। मन्त्रालयका अनुसार सहरीकरण र बाँझोपनाका कारण क्षेत्रफल घटेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ब्याङ्कहरू बीचको सापटी दर अन्तर ब्याङ्क ब्याजदर 3% भन्दा तल जान नदिन नेपाल राष्ट्र ब्याङ्कले बजारबाट धमाधम पैसा तानिरहेको छ। ब्याजदरलाई स्थायित्व दिन भन्दै पछिल्लो 1.5 महिनामा राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरणबाट मात्रै 2 खर्ब 82 रुपियाँभन्दा बढी तानिसकेको छ। केन्द्रीय ब्याङ्कले तरलता व्यवस्थापनमा प्रयोग गर्ने अल्पकालीन उपकरण हो। निक्षेप सङ्कलन ऋणको परिपक्व अवधि थोरै हुन्छ। सो कारण पछिल्लो 1.5 महिनामा निक्षेप सङ्कलन मार्फत 2.75 खर्ब रुपियाँ बजारबाट ताने पनि सोमबारसम्म करिब 75 अर्ब रुपियाँ मात्र लगानीमा आउटस्ट्यान्डिङ रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यसअघि प्रसारित समाचारमा 2 खर्ब 82 अर्ब रुपियाँ हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले गुजरातमा सन् 2002 को धार्मिक दङ्गाका क्रममा बलात्कार र हत्या मुद्दामा दोषी ठहर भएका 11 जनालाई जेल फिर्ता पठाएको छ। सन् 2022 को अगस्तमा उनीहरूको सजाय माफी दिँदै गुजरात सरकारले रिहा गरेको विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले राज्य सरकारको निर्णयलाई उल्ट्याएको हो। सन् 2002 मा भएको दङ्गाका क्रममा गर्भवती एक मुस्लिम महिलालाई सामूहिक करणी गर्नुका साथै उनका परिवारका 14 सदस्यको हत्या गरी 11 हिन्दू पुरुष दोषी ठहर भएका थिए। ती पुरुषलाई राज्य सरकारले सजाय माफी दिएपछि गुजरातमा उत्सव मनाइएको थियो, जसका कारण सुरु भएको विरोध पछिको सर्वोच्चमा दायर रिटका कारण उनीहरू फेरि जेल चलान भएका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरातका मुख्यमन्त्री भएका बखत सो दङ्गा भएको थियो। अहिले पनि गुजरातमा भारतीय जनता पार्टीकै सरकार छ। हाल ती अभियुक्तहरूलाई गुजरात सरकारले दिएको माफीको प्रस्ताव केन्द्रीय गृह मन्त्रालयले समेत पारित गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड एफए कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। घरेलु मैदान DW स्टेडियममा गैराती भएको खेलमा विगन एथलेटिक म्यान्चेस्टर युनाइटेडसँग 2-0 गोल अन्तरले पराजित भएको हो। म्यान युनाइटेडको जितमा डिएगो डालोट र ब्रुनो फर्नान्डेजले समान एक एक गोल गरे। खेलको 22औं मिनटमा डालोटले गोल गर्दै म्यान युनाइटेडलाई 1-0 अग्रता दिलाएका थिए। 74औं मिनटमा फर्नान्डेजले पेनाल्टी मार्फत गोल गर्दै म्यान युनाइटेडलाई 2-0 को जित दिलाए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:26 हुनेछ।
हवस्, प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरोज र म अनिल बिदा माग्छौँ। नमस्कार।